जय श्री कृष्ण। योभन्दा अघिल्लो भागमा हामीले श्रीमदभगवदगीता यथारूपको अध्याय 6 को श्लोक एवं त्यसको तात्पर्यको चर्चा गरेका थियौँ। अबको यस भागमा हामी श्रीमद्भगवद्गीताको अध्याय 7 को श्लोक एवं यसको तात्पर्यलाई चर्चा गर्नेछौँ। श्रीमद्भगवतको यस सातौं अध्यायमा विस्तृत रूपले कृष्ण भावनाका प्रकृतिको वर्णन गरिएको छ। भगवान श्रीकृष्ण सम्पूर्ण ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ र उहाँले यस्ता ऐश्वर्यताहरूलाई कसरी प्रकट गर्नुहुन्छ भन्ने कुराको वर्णन पनि यहाँ गरिएको छ। यसबाहेक भगवान श्रीकृष्णप्रति आकर्षित हुने चार प्रकारका भाग्यशाली व्यक्तित्वहरू र कहिले पनि श्रीकृष्णको शरण ग्रहण नगर्ने चार प्रकारका भाग्यहीन व्यक्तित्वहरूको पनि वर्णन यस अध्यायमा गरिएको छ। यस अध्यायको पहिलो श्लोकमा भगवान श्रीकृष्णले भन्नुभएको छ, हे पार्थ, आफ्नो मनलाई म कृष्णमा आसक्त गरेर मेरो भावनाले पूर्ण भएर चेतनापूर्वक योगा अभ्यासमा लागेको व्यक्तिले संस्कार रहित भई कसरी मलाई जान्न सक्दछ त्यो सुन। भगवद् गीताका अघिल्ला छवटा अध्यायहरूमा विभिन्न प्रकारका योग विधिहरूद्वारा आफूलाई आत्मा साक्षात्कारको अवस्थामा लैजान सक्ने अभौतिक आत्माको वर्णन गरिएको छ भने छैटौँ अध्यायको अन्त्यमा सबै योगहरूमध्ये सर्वश्रेष्ठ योग कृष्ण भावना वा मनलाई दृढतापूर्वक भगवान श्रीकृष्णमा एकाग्र गर्ने विधिको स्पष्ट वर्णन गरिएको छ। मनलाई भगवान श्रीकृष्ण एकाग्र गरेर मात्र मानिसले पूर्ण रूपमा परम सत्यलाई जान्न सक्दछ, अन्यथा सक्दैन। परम सत्यको पूर्ण ज्ञान हुँदैन, किनभने यो एउटा आंशिक अनुभूति मात्र हो। पूर्ण र वैज्ञानिक ज्ञान भन्नु भगवान श्रीकृष्ण नै हुनुहुन्छ र कृष्ण भावनामा हुँदा मानिसलाई हरेक कुराको अनुभूति हुन्छ। विभिन्न प्रकारका योगहरू कृष्ण भावना मृतमा पुग्नका लागि सिँढी मात्र हुन्। कृष्ण भावनालाई ग्रहण गर्ने व्यक्तिले ब्रह्म ज्योति तथा परमात्माको विषयमा स्वत जान्दछ। अन्तत मानिसले छैटौँ अध्यायको अन्तिम श्लोकमा निर्देशन गरिए अनुसारको योगाभ्यास सुरु गर्नुपर्दछ। नवधा भक्तिको अभ्यासले परमेश्वर श्रीकृष्णमा मन केन्द्रित गर्न सजिलो हुन्छ। तीमध्ये श्रवण प्रथम तथा महत्त्वपूर्ण अङ्ग हो। त्यसैले भगवानले पनि अर्जुनलाई तुष्ण अर्थात् मसँग सुन भन्नुभएको हो। भगवान श्रीकृष्णभन्दा ठूलो प्रमाणहरू केही छैन। अन्तत उहाँबाटै सुनेर मानिसले पूर्णतया कृष्ण भावना भावित हुने महान सौभाग्य प्राप्त गर्दछ। मानिसले यस साक्षात् भगवान श्रीकृष्णबाट या श्रीकृष्णका शुद्ध भक्तबाट ज्ञान सिक्नु पर्दछ, तर शिक्षाको अभिमान गर्ने विद्वान र अभक्तसँग सिक्नु हुँदैन। श्रीमद् भगवद्गीताको अध्याय 7 को दोस्रो श्लोकमा भनिएको छ, अब म तिमीलाई पूर्ण रूपमा व्यवहारिक तथा दिव्य ज्ञानको वर्णन गर्दछु, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुनै पनि कुरा बाँकी रहँदैन। हजारौँ मानिसहरूमध्ये कुनै एउटाले सिद्धिका लागि प्रयत्न गर्दछ र ती सिद्धि प्राप्त गर्नेहरूमध्ये पनि कठिनतापूर्वक कुनै एउटाले मात्र यथार्थमा मलाई जान्दछ। मानिसहरू विभिन्न स्तरका हुन्छन्। ती हजारौँ मानिसहरूमध्ये एक दुईजनाले मात्र आत्मा साक्षात्कारप्रति बढी रुचि राख्ने हुन्छन् र आत्मा के हो, शरीर के हो र परम सत्य के हो भन्ने कुरा जान्ने प्रयत्न गर्दछन्। सामान्यतया मानिस आहार, निन्द्रा, भय र मैथुन जस्ता पशुवृत्तिमा संलग्न हुने गर्दछन् र कठिनतापूर्वक कुनै कुनै मानिसले मात्र आध्यात्मिक ज्ञानमा अभिरुचि देखाउँदछन्। गीताका प्रथम 6 अध्यायहरू तिनीहरूका लागि हो जो दिव्य ज्ञानमा रुचि राख्दछन्, आत्माबोध गर्न चाहन्छन्, परमात्मालाई चिन्न चाहन्छन् तथा ज्ञान योग, ध्यान योग एवं पदार्थ र आत्मा बीचको पृथकताको बोधद्वारा आत्मा साक्षात्कारको प्रक्रिया अघि बढाउन चाहन्छन्। तर भगवान श्रीकृष्णलाई तिनीहरूले मात्र जान्दछन् जो कृष्ण भावना भावित छन्। अरू योगीहरू निराकार ब्रह्माको अनुभूति गर्ने अवस्थासम्म पुग्न सक्दछन्, किनभने यो भगवान श्रीकृष्णलाई जान्नुभन्दा सजिलो छ। श्रीकृष्ण परमपुरुष हुनुहुन्छ, साथै उहाँ ब्रह्मा तथा परमात्माको ज्ञानभन्दा पर हुनुहुन्छ। भगवान श्रीकृष्णलाई चिन्न नसकेर योगी तथा ज्ञानीहरू आफ्नो साधनामा अल्मलिन्छन्। महान निराकारवादी श्रीपाद शङ्कराचार्यले आफ्नो गीता भाष्यमा श्रीकृष्णलाई भगवानको रूपमा स्वीकार गर्नुभएको छ, तर उहाँका अनुयायीहरूले श्रीकृष्णलाई यस रूपमा स्वीकार गर्दैनन्। निराकार ब्रह्माको दिव्य अनुभूति प्राप्त गरे पनि भगवान श्रीकृष्णलाई चिन्न तिनलाई निकै कठिन हुन्छ। श्रीकृष्ण भगवान हुनुहुन्छ, उहाँ सम्पूर्ण कारणका पनि मूल कारण हुनुहुन्छ र उहाँ आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। ईश्वरम परम कृष्णं सच्चिदानन्द विग्रहं अनादिरा गोविन्दं सर्वकारण कारणम। अभक्तहरूले भगवान श्रीकृष्णलाई जान्न अति कठिन छ। अभक्तहरू भक्ति मार्ग धेरै सजिलो छ भन्ने घोषणा गर्दछन्, तर भक्ति मार्गको अभ्यास गर्न सक्दैनन्। तिनीहरूले भने जस्तै भक्ति मार्ग सजिलो भएको भए ती अभक्तहरू यस्तो सजिलो भक्ति मार्ग छोडेर कठिन मार्गमा लाग्ने थिएनन्। वास्तवमा भक्ति मार्ग त्यति सजिलो छैन। ज्ञान बिना अनाधिकार व्यक्तिले चलाएको तथाकथित भक्ति मार्ग सजिलो होला, तर वास्तविक विधिविधान अनुसार यसको अभ्यासमा लागेमा विद्वान मीमांसकहरू र दार्शनिकहरू पनि यस मार्गबाट च्युत हुन्छन्। उपनिषद, पुराण तथा नारद पञ्चरात्र जस्ता प्रामाणिक वैदिक ग्रन्थहरूको उपेक्षा गरेर गरिने भक्तिले समाजमा अनावश्यक अव्यवस्था मात्र फैलाउँदछ। निराकारवादी ब्रह्मवेत्ता वा परमात्मावेत्ता योगीहरूले भगवान श्रीकृष्णलाई यशोदानन्दन वा पार्थसारथीका रूपमा चिन्नु सम्भव छैन। कहिलेकाहीँ ठुला ठुला देवताहरू पनि भगवान श्रीकृष्णका विषयमा भ्रमित हुन्छन्। भगवान भन्नुहुन्छ, कसैले पनि मलाई म जस्तो छु त्यस्तै रूपमा जान्न सक्दैन। उहाँलाई यथार्थ रूपमा जान्ने महात्मा अत्यन्त दुर्लभ हुन्छन्, अर्थात् सह महात्माम सुदुर्लभम। जतिसुकै ठुलो विद्वान र दार्शनिक भए पनि भक्ति नभएसम्म भगवानलाई वास्तविक रूपमा दिव्य गुणबारे केही जान्न सक्दछ। जतिसुकै ठुलो विद्वान र दार्शनिक भए पनि भक्ति नभएसम्म भगवानलाई वास्तविक रूपमा कसैले चिन्न सक्दैन। अध्याय 7 को श्लोक 4 मा भनिएको छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार यी 8 मेरा विभिन्न भौतिक शक्तिहरू हुन्। ईश्वर विज्ञानले भगवानको मौलिक अवस्था तथा उहाँका विविध शक्तिहरूको विश्लेषण गर्दछ। भगवानका विभिन्न पुरुष अवतार विस्तारमा रहेको शक्ति र भौतिक तत्त्वलाई प्रकृति भनिन्छ। यो भौतिक जगत भगवानका शक्तिहरूमध्ये एउटाको मात्र क्षणिक अभिव्यक्ति हो। यस संसारका सबै क्रियाकलापहरू भगवान श्रीकृष्णका यिनै तीनवटा विष्णु अंशद्वारा निर्देशित छन्। यिनीहरूलाई पुरुष अवतार भनिन्छ। सामान्य रूपमा ईश्वरत्व कृष्णलाई नबुझ्ने व्यक्तिले यो संसार जीवहरूको भोगका लागि हो, सबै जीवहरू नै पुरुष हुन् र यिनीहरू नै भौतिक शक्तिका कारण हुन्, नियन्त्रक हुन् र भोक्ता पनि हुन् भन्ने ठान्दछन्। श्रीमद् भगवद् गीताका अनुसार यस्तो नास्तिक निष्कर्ष झुटो हो। यस श्लोकमा भगवान श्रीकृष्णलाई नै यस जगतका आदि कारण मानिएको छ। यसको पुष्टि श्रीमद् भगवतमा पनि भएको छ। भगवानका अलग अलग शक्तिहरू नै यो भौतिक जगतका उपादान वा घटक हुन्। वैकुण्ठ लोकमा हुने आध्यात्मिक विभिन्नता ब्रह्मा ज्योतिमा नभए पनि निर्विषयवादीहरू ब्रह्म ज्योतिलाई नै परम तथा शाश्वत लक्ष्यका रूपमा स्वीकार गर्दछन्। माथि 8 प्रकारका भौतिक शक्तिहरू प्रधान रूपले अभिव्यक्त हुन्छन् भनियो। तीमध्ये प्रथम 5वटा अर्थात् पृथ्वी, जल, अग्नि, वायु र आकाशलाई स्थूल अथवा विराट सृष्टि भनिन्छ, जसभित्र शब्द, स्पर्श, रूप, रस र गन्ध यी 5 इन्द्रियका विषयहरू पनि समाहित छन्। भौतिक विज्ञानमा यिनै 10 तत्त्वहरू समावेश छन् र यसबाहेक अरू केही छैनन्। भौतिक अस्तित्वको आधारभूत सिद्धान्त नै म हुँ तथा यो मेरो हो भन्ने झुटो अहङ्कार हो, जसले भौतिक क्रियाकलापका निम्ति आवश्यक पर्ने 10 ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई पनि समावेश गर्दछ। भौतिक कार्य र विषय भोगका 10 इन्द्रियहरू पनि यसैमा समावेश छन्। बुद्धि महतत्वका नामका समग्र भौतिक सृष्टिको सूचक हो। भगवानका 8 विभिन्न शक्तिहरूबाट जगतका 24 तत्त्वहरू प्रकट हुन्छन्, जो नास्तिक सांख्यको दर्शनका विषयवस्तु हुन्। यिनीहरू मूल रूपमा भगवान श्रीकृष्णका शक्तिका उपशाखा हुन् र उहाँबाट पृथक पनि हुन्। भगवद् गीतामा पनि सांख्य दर्शनको विवेचनाको विषयवस्तुलाई भगवान श्रीकृष्णको बहिरङ्ग शक्तिको अभिव्यक्ति हो भनिएको छ। अब अध्याय 7 को श्लोक 5 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाबाहु अर्जुन, यसबाहेक मेरो एउटा पराशक्ति पनि छ, जस अन्तर्गत भौतिक वा अपराशक्तिका साधनहरूलाई उपभोग गर्ने जीवात्माहरू पर्दछन्। यहाँ जीवात्मा भगवानको पराशक्ति अन्तर्गत पर्दछन् भन्ने स्पष्ट उल्लेख छ। अपराशक्ति पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार जस्ता विभिन्न पदार्थ तत्त्वका रूपमा प्रकट हुने गर्दछन्। श्रीमद् भगवतमा जीव तथा भगवानका बीचमा रहेको अन्तर यसरी स्पष्ट पारिएको छ। हे परम शाश्वत, यदि सबै शरीर धारण गरेका धारी जीवहरू तपाई जस्तै शाश्वत र सर्वव्यापी भइदिएका भए तिनीहरू कहिले पनि तपाईका नियन्त्रणमा रहने थिएनन्। यदि जीवहरूलाई तपाईको सूक्ष्म शक्तिका रूपमा लिने भए तुरुन्त ती सबै तपाईको परम नियन्त्रणमा पर्दछन्। अन्तत जीवात्माको वास्तविक मुक्ति भनेको तपाईको शरणमा जानु हो र यसै शरणागतिबाट मात्र तिनीहरू सुखी हुनेछन्। सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत मेरो यिनै दुई शक्ति वा प्रकृतिहरू हुन्। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मै हुँ भन्ने जान। यसरी अध्याय 6 मा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, यस जगतमा विद्यमान प्रत्येक वस्तु भौतिक पदार्थ र आत्माका उत्पादन हुन्। आत्मा सृष्टिको आधारभूत क्षेत्र हो र आत्माद्वारा पदार्थहरू उत्पन्न हुन्छन्। भौतिक विकासको कुनै पनि अवस्थामा आत्माको उत्पत्ति हुँदैन, बरु यो भौतिक जगत आध्यात्मिक शक्तिका आधारमा उत्पन्न हुने गर्दछ। हे धनञ्जय, मभन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उन्निएका हुन्छन्, त्यसै गरी सबै ममाथि नै आश्रित छन्। परम सत्य साकार छ कि निराकार भन्ने कुरामा सामान्य विवाद हुने गर्दछ। जहाँसम्म भगवद् गीताको कुरा छ, यसले श्रीकृष्ण नै परम सत्य भगवान हुनुहुन्छ भनेर आफ्ना पद पदमा पुष्टि गरेको छ। यस श्लोकमा विशेष गरी परम सत्य व्यक्ति वा पुरुष रूप हुनुहुन्छ भन्ने कुरामा विशेष जोड दिएको छ। भगवान नै परम सत्य हुनुहुन्छ भन्ने कुरा ब्रह्मा संहितामा पनि यसरी पुष्टि गरिएको छ। ईश्वरम परम कृष्णम सच्चिदानन्द विग्रहम। भगवान श्रीकृष्ण नै परम सत्य हुनुहुन्छ र उहाँ नै आदि भगवान हुनुहुन्छ। हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओमकार हुँ, म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुन्। भगवान आफ्ना धेरै परा र अपरा अर्थात् आध्यात्मिक र भौतिक शक्तिद्वारा कसरी सर्वव्यापी भएर रहनुभएको छ भन्ने कुरा यस श्लोकले भनेको छ। परमेश्वरको प्रारम्भिक अनुभूति उहाँका विभिन्न शक्तिहरूका माध्यमबाट प्राप्त हुन सक्दछ। यसरी उहाँको निराकार स्वरूपको पनि अनुभव गर्न सकिन्छ। जसरी सूर्य देवता एक पुरुष व्यक्तित्व हुनुहुन्छ र आफ्नो सर्वव्यापी किरणद्वारा प्रकाशित भएको देखिनुहुन्छ, त्यसै गरी भगवान पनि आफ्नो नित्य धाममा रहेर आफ्नो सर्वव्यापी विस्तारित शक्तिद्वारा प्रकाशित हुन सक्नुहुन्छ। जलको स्वाद जलको मूलभूत गुण हो। समुद्रको पानी कसैले पिउन चाहँदैन, किनभने त्यसमा शुद्ध जल मात्र नभई नुन पनि मिश्रित हुन्छ। जलप्रतिको आकर्षण जलको शुद्ध स्वादमा निर्भर छ। यो शुद्ध स्वाद भगवानका शक्तिहरूमध्ये एउटा शक्ति हो। सूर्य तथा चन्द्रमाको प्रकाश पनि ब्रह्मा ज्योतिबाट उत्पन्न भएको हो र यो भगवानको निराकार तेज वा प्रकाश हो। ओमकार प्रत्येक वैदिक मन्त्रका प्रारम्भमा भगवानलाई सम्बोधन गर्न प्रयोग हुने दिव्य ध्वनि हो। निराकारवादीहरू भगवान श्रीकृष्णलाई उहाँका असङ्ख्य नामबाट सम्बोधन गर्न डराउँछन्, तसर्थ तिनीहरू केवल ओमकारको दिव्य ध्वनि उच्चारण गर्न रुचाउँछन्। तर ओमकार नै भगवान श्रीकृष्णको शब्द स्वरूप हो भन्ने कुराको अनुभूति तिनीहरू गर्दैनन्। श्लोक 9 मा भन्नुभएको छ, म पृथ्वीमा विद्यमान सुगन्ध हुँ र अग्निको ताप वा उष्मा हुँ। म सबै जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ। बुद्धिमानहरूको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। हे भरत श्रेष्ठ अर्जुन, म बलवानहरूको काम र उत्तेजनाविहीन बल हुँ। म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। बलवान पुरुषको शक्ति दुर्लभहरूको रक्षाका लागि उपयोग हुनुपर्दछ, व्यक्तिगत किसिमले आक्रमण गर्नका लागि होइन। त्यसैगरी धार्मिक नियम अनुरूपको मैथुन पनि सन्तान उत्पत्तिको निमित्त हुनुपर्दछ, अरू प्रयोजनका लागि होइन। तसर्थ आमा बुबाको कर्तव्य आफ्ना सन्तानलाई कृष्ण भावना भावित बनाउनु हो। यी सबै सत्वगुण, रजोगुण र तमोगुणका अवस्थाहरू मेरो शक्तिबाट प्रकट हुन्छन् भन्ने जान। एक अर्थमा म सबै हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिनीहरू मेरा अधीनमा छन्, म भित्र छन्। संसारका सबै भौतिक क्रियाकलापहरू प्रकृतिका तीन गुणका अधीनमा सञ्चालित हुने गर्दछन्। प्रकृतिका गुणहरू परमेश्वर श्रीकृष्णबाट उत्पन्न हुन्छन्, तर पनि भगवान श्रीकृष्ण तिनका अधीनमा रहनुहुन्न। सत्व, रज र तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणहरूभन्दा माथि भएको र अविनाशी रूपी मलाई चिन्न असमर्थ छ। प्रकृतिका तीन गुणले युक्त मेरो दैविक शक्तिबाट पार पाउनु अत्यन्त कठिन छ, तर जो मेरो शरणमा पर्दछ तिनीहरूले यसलाई सजिलैसँग पार गर्न सक्दछन्।
भगवानका शक्तिहरू असंख्य छन् र यी सबै शक्तिहरू दैविक हुन्। जीवात्माहरू उहाँका शक्तिका अंश हुनाले ती पनि दैवी हुन् र भौतिक शक्तिका सम्पर्कमा रहने हुँदा तिनीहरूको मौलिक पराशक्ति ढाकिएको हुन्छ। भौतिक शक्तिबाट यसरी ढाकिएर रहने हुँदा मानिसले त्यसको प्रभावलाई सजिलै अतिक्रमण गर्न सक्दैन। परा र अपरा यी दुवै शक्ति भगवानबाट उत्पन्न हुने हुनाले शाश्वत छन् भन्ने उल्लेख पहिले पनि गरिसकिएको छ। अध्याय 7 को श्लोक 15 मा भनिएको छ, जो अति मूर्ख छन्, जो मानिसहरूमध्ये सबैभन्दा अधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरा शरणमा आउँदैनन्। भगवद् गीतामा के भनिएको छ भने भगवान श्रीकृष्णका चरण कमलको शरण लिएपछि मात्र मानिसले प्रकृतिका कठोर नियमहरूलाई पार गर्न सक्दछ। यहाँ यस सम्बन्धमा एउटा प्रश्न उठ्छ, त्यसो भए विद्वान दार्शनिकहरू, वैज्ञानिकहरू, व्यापारीहरू, प्रशासकहरू तथा सबै जननेताहरू किन सर्वशक्तिमान भगवान श्रीकृष्णका चरण कमलका शरणमा पर्दैनन्? प्रकृतिको बन्धनबाट मुक्त पाउनका लागि ठुल्ठुला नेताहरू विभिन्न प्रकारका पद्धतिको अनुसरण गर्दै ठुला ठुला योजना बनाएर निरन्तर प्रयत्नशील रहँदै धेरै जन्म तथा वर्षहरू व्यतीत गरिरहेका छन्। तर यदि त्यही मुक्ति भगवानका चरण कमलको शरण ग्रहण गर्न साथ प्राप्त हुन्छ भने त्यस्ता बुद्धिमान एवं परिश्रमी पुरुषहरू किन यस्तो सजिलो उपाय ग्रहण गर्दैनन्? भगवद् गीताले यसको उत्तर स्पष्ट शब्दमा दिएको छ। ब्रह्मा, शिव, कपिल, कुमारगण, मनु, व्यास, देवल, असित, जनक, प्रहलाद, बलि र यसपछिका मध्वाचार्य, रामानुचार्य, श्री चैतन्य महाप्रभु जस्ता समाजका वास्तविक विद्वान नेताहरू र त्यस्तै अरू श्रद्धावान दार्शनिकहरू, राजनीतिज्ञहरू, शिक्षकहरू, वैज्ञानिकहरू सर्वशक्तिमान परमपुरुषका चरण कमलको शरणमा परेका छन्। तर जो वास्तवमा दार्शनिक, वैज्ञानिक, शिक्षक र प्रशासन होइन र भौतिक उपलब्धिका लागि मात्र त्यस्तो दार्शनिक वैज्ञानिक भएको अभिनय गर्दछन्, तिनीहरूले मात्र परमेश्वरका योजना र मार्गको अनुसरण गर्दैनन्। तिनीहरूलाई ईश्वरको कुनै जानकारी छैन। यहाँ नास्तिक योजनाकारहरूलाई दुष्कृतिनम वा दुष्ट भनिएको छ। कृतिको अर्थ पूर्णयात्मा हो। नास्तिक योजनाका निर्माताहरू पनि कहिलेकाहीँ अत्यन्त बुद्धिमान र सुयोग्य हुन्छन्, किनकि ठुला ठुला योजनाका लागि त्यो असल होस् या खराब बुद्धिको आवश्यकता पर्दछ। तर नास्तिकहरूको बुद्धि भने परमेश्वरको योजनाको विरोध गर्ने कार्यमा उपयोग भएको हुन्छ। त्यसै कारण नास्तिक योजनाकारहरूलाई दुष्कृति भनिएको हो। यसबाट तिनीहरूको बुद्धि र प्रयास विपरीत दिशातिर निर्देशित भइरहेको हुन्छ भन्ने सूचित हुन्छ। भगवद् गीतामा स्पष्ट उल्लेख गरिएको छ, भौतिक प्रकृतिको कुनै स्वतन्त्र सम्प्रभुत्व छैन। जसरी पदार्थको गतिअनुसार त्यसको छाया चल्दछ, त्यसै गरी भौतिक शक्ति पनि परमेश्वरको छायातुल्य बनेर काम गर्दछ। तर यो भौतिक शक्ति अत्यन्त बलवान छ। यी नास्तिकहरू आफ्नो अनिश्वरवादी स्वभावका कारणले न परमेश्वरको शक्तिले कसरी काम गर्दछ भन्ने बुझ्दछन्, न उनीहरू परमेश्वरको योजनालाई नै जान्न सक्दछन्। यहाँ भनिएको छ, मूर्ख सकाम कर्मीहरूलाई म कसका लागि काम गरिरहेको छु भन्ने थाहा हुँदैन। कर्म यज्ञका लागि हो वा कर्म नै यज्ञ हो भन्ने कुरा पनि तिनीहरू जान्दैनन्। धेरैजसो व्यक्तिहरू जो आफैले निम्ताएको दुःखको भारी बिसाउन रात दिन कठिन परिश्रम गर्दछन्, तिनीहरू भन्दछन्, हामीलाई जीवनको अमरताका सम्बन्धमा सुन्ने समय नै छैन। यस्ता मूढहरूका लागि नाशवान भौतिक लाभ नै जीवनको सर्वस्व निधि हुन्छ। त्यसमध्ये तिनले आफ्नो श्रमका फलको एउटा सानो अंश मात्रै किन नभोगुन्, त्यसैलाई ठुलो मान्दछन्। आफ्नो लाभका लागि तिनीहरू रात दिन सुत्दैनन्। तिनीहरूका आन्द्रामा घाउ होस्, अपच होस्, खाँदै नखाई रहन परोस्, तिनीहरू त्यसैमा सन्तुष्ट हुन्छन् र आफ्ना मायामय स्वामीको लाभका लागि दिनरात काममा व्यस्त हुन्छन्। आफ्ना सही स्वामीलाई नचिनेर नै यी मूर्ख कर्मीहरूले आफ्नो सम्पूर्ण मूल्यवान समय व्यर्थै मायाको सेवामा नष्ट गर्दछन्। अझ दुर्भाग्य के हो भने तिनीहरू कहिल्यै स्वामीका पनि परम स्वामी भगवानका शरणमा जाँदैनन्, न भगवानका विषयमा सही व्यक्तिबाट केही श्रवण गर्ने समय यिनीहरूलाई हुन्छ। विष्ठा खाने सुँगुरले घिउ र चिनीबाट बनेको मिठाईतिर हेर्दैन, त्यसको कुनै वास्ता गर्दैन। त्यस्तै मूर्ख कर्मी मानिस पनि इन्द्रियलाई आनन्द दिने यस नाशवान जगतका छुत र समाचार निरन्तर सुनिरहन्छ, तर संसारलाई गतिशील पार्ने शाश्वत जीवन शक्तिका विषयमा सुन्ने समय उसका लागि अति कम हुन्छ। यस श्लोकमा नराधम भन्ने एउटा शब्द प्रयोग गरिएको छ। नरको अर्थ मानिस हो र अधमको अर्थ सबैभन्दा निचो। 84 लाख जीवन योनि मध्ये 4 लाख जति मानव योनि छन्। यीमध्ये धेरै निम्न श्रेणीका मानव योनि पनि छन् जो धेरैजसो असभ्य वा असंस्कृत छन्। सामाजिक, राजनैतिक तथा धार्मिक जीवनमा जसका विधि नियमहरू छन् ती सभ्य मानिस हुन्। सामाजिक तथा राजनैतिक दृष्टिले उन्नत भएर पनि जसको कुनै धार्मिक सिद्धान्त वा आचरण छैन तिनीहरूलाई नराधम मानिन्छ। ईश्वर बिनाको कुनै धर्म हुँदैन, किनभने धार्मिक नियमहरू पालन गर्ने उद्देश्य नै परम सत्यलाई जान्नु र मानवसँग रहेको उहाँको सम्बन्धलाई आत्मसात गर्नु हो। गीतामा भगवानले स्पष्ट रूपमा उहाँभन्दा माथि कोही पनि छैन र उहाँ नै परम सत्य हुनुहुन्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। मानव जीवनको सुसंस्कृत रूप भन्नु नै सर्वशक्तिमान परम सत्य भगवान श्रीकृष्णसँग रहेको विस्मृत सम्बन्ध चेतनालाई पुनर्जागृत पार्नु हो। जसले यस्तो सुअवसरलाई गुमाइरहेको छ त्यो नराधमको श्रेणीमा पर्दछ। सङ्कट परेको समयमा ईश्वरलाई पुकार्नु प्रत्येक जीवको स्वभाव हो, किनभने ईश्वरसँग उसको पुरानो र शाश्वत सम्बन्ध छ। तर उद्धार भएपछि वा जन्मिएपछि बालकले जन्मको पीडा पनि भुल्दछ र माया शक्तिको वशमा परेर आफ्नो उद्धारकर्तालाई पनि बिर्सिन्छ। यसरी श्रीमद् भगवद्गीताको अध्याय 7 को 15औं श्लोकसम्मको चर्चा हामीले गर्यौं। अब बाँकी श्लोकको चर्चा हामी अर्को भागमा गर्नेछौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय श्री कृष्ण। राधे राधे।